बिरामी सुनिता छेत्रीले नयाँ जीवन पाउन् भनी उनलाई सहयोग पुर्याउने सम्पूर्णलाई भारतीय गोर्खा कल्याण संघ, सिङ्गापुर टिमले धन्यवाद दिएका छन्। बिरामी सुनिता छेत्रीको सहयोगको निम्ति उठाएको राशि 8 लाख रुपियाँ जम्मा भएको छ भने उक्त राशीबाट 2-2 लाख रुपैयाँ उनको छोरा अनि छोरीको नाममा गर्नेछौँ भनी भारतीय गोर्खा कल्याण संघ, सिङ्गापुर टिमले बताएका छन्। भारतीय गोर्खा कल्याण संघ, सिङ्गापुरको तर्फबाट सम्पूर्ण सदस्यहरू लगायत सिङ्गापुरमा कार्यरत रहनुभएका सम्पूर्ण भारतीय गोर्खा दाजुभाइ तथा दिदीबहिनीहरू साथै सुश्री अधिवक्ता बन्दना राई अनि डाक्टर पी.डी. भुटियालाई पनि आभार व्यक्त गरेका छन्। तपाईंहरूको सानो सहयोगले सुनिता छेत्रीले नयाँ जीवन पाउने आशा राखेका छौँ। भारतीय गोर्खा कल्याण संघ, सिङ्गापुरको तर्फबाट बिरामी सुनिता छेत्रीको निम्ति उठाएका रकमहरूको पूर्ण विवरण भिडियो मार्फत जनाएका छौँ भनी भारतीय गोर्खा कल्याण संघ, सिङ्गापुरले बताएका छन्।
भारतीय गोर्खा कल्याण संघको तर्फबाट हजुरहरू सम्पूर्णमा हाम्रो नमस्कार। म प्रतिमा गुरुङ, भारतीय गोर्खा कल्याण संघको एक सदस्य। हजुरहरू समक्ष म के भन्न आइरहेको छु भने जति पनि हामीले काम गऱ्यौँ है सुनिताको लागि, यसमा हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ र हामीलाई सहयोग पुर्याउने हातहरू जति पनि छ सिङ्गापुरमा, सबैजना जो पनि यहाँनिर बसोबासो गर्नुभएको छ, दार्जिलिङ क्षेत्रबाट आएर दार्जिलिङ, कालिम्पोङ, सिक्किम, आसाम, डुवर्स, खरसाङ सबै क्षेत्रबाट जति पनि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ यहाँनिर, उनीहरू सबैजनाले नै हामीलाई सहयोग पुर्याउनु भएको छ यो कार्य सफलता हुनमा। र हामीले कुनै पनि क्षेत्रलाई नलिएर जातीय, धर्म अनि राजनीतिदेखि माथि उठेर काम गर्ने हुनाले, मानवतालाई लिएर काम गर्ने हुनाले चाहिँ आज हामीले यो कार्यलाई यति सफलतापूर्वक यसलाई हामीले गर्न सक्यौँ। र म के भन्न चाहन्छु भनेदेखिको सुनितालाई सहयोग पुर्याउनको लागि हामी फर्स्ट अफ अल त उहाँको एम्प्लोयर शिवजी देवलाई धन्यवाद दिन चाहन्छौँ, जसले फ्रम the first day नै है उहाँलाई इमर्जेन्सीमा लगेर हस्पिटलमा ट्रिटमेन्ट गराउनुभयो। त्यसको साथसाथै यहाँको जुन चाहिँ सत्यसाई सेन्टरको श्री राम सर हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले कस्तो प्रकारले सुनिताको लागि अनलाइन फन्ड रेजिङ गर्नुपर्ने भन्ने आइडियाजहरू दिनुभएको थियो। किनभने जब हामीले थाहा लाग्यो कि उहाँको जुन एम्प्लोयर छ उहाँ चाहिँ भर्खरै मात्र सिङ्गापुरमा आउनुभएको र उहाँलाई फाइनेन्सियलको अलिकति प्रब्लम छ भनेर थाहा पाएपछि चाहिँ र उसको ट्रिटमेन्टको लागि धेरै पैसा, आर्थिक जुन चाहिँ छ त्यो धेरै पैसा चाहिनेको कारणले गर्दाखेरि नै चाहिँ उहाँलाई फन्ड रेज गर्नु एकदमै आवश्यक परेको थियो। र यसरी आवश्यक परेको कारणले गर्दाखेरि अनलाइन फन्ड जब रेज हुन थाल्यो, यता सुनिताको पनि जुरोङ इस्टको हस्पिटलमा ट्रिटमेन्ट भइरहेको थियो र बहिनी एकदमै उहाँको स्वास्थ्य एकदमै बिग्रेको कारणले गर्दाखेरि, कोमामा भएको कारणले गर्दाखेरि धेरै दिनसम्म उहाँलाई ट्रिटमेन्ट गर्न सिङ्गापुरमा राख्न नसकिने, त्यही भएर चाहिँ उहाँलाई फेरि हामीले अन्डर ट्रिटमेन्ट नै इन्डियामा पठाउनु पर्ने र कहाँ पठाउनु पर्ने त्यो सबैको समस्या थियो र कसरी पठाउनु पर्ने त्यो पनि समस्या थियो। त्यही भएर चाहिँ उहाँलाई अब जुन हालतमा ट्रिटमेन्ट भइरहेको थियो उहाँलाई हामीले अन्य फ्लाइटहरूमा पठाउन नसक्ने र उहाँको लागि हामीले एयर एम्बुलेन्स गर्नुपर्ने र यो सब कुराहरू हुँदाखेरि चाहिँ जुन चाहिँ यो फन्ड रेज भइरहेको थियो त्यसको लिङ्क हामी सबैलाई सेयर भएको थियो र यहाँ जति पनि एम्प्लोइजहरू काम गर्नुहुन्छ उहाँहरू सबैले अनलाइन फन्ड ट्रान्सफर गरिरहेको थियो र हामीले अपडेट दिन ब दिन पाइरहेको थियौँ। र यसरी फन्ड रेज जब दिन ब दिन हामीले देख्न पायौँ, हामी एकदमै हर्षित थियौँ, किनभनेदेखिको जुन चाहिँ अमाउन्ट तोकिएको थियो एयर एम्बुलेन्सको लागि त्यो चाहिँ सजिलैसँग कभर हुन गएको थियो। र यसमा हामीलाई सहयोग पुर्याउनु हुने जति पनि महानुभावहरू हुनुहुन्छ त्यसमा हामीले फर्स्ट अफ अल त हाम्रो एक्टिभ मेम्बर्सहरूको नाम नलिई हामी रहन सक्दैनौँ। र हाम्रो एक्टिभ मेम्बर्सहरू जो हुनुहुन्छ उहाँ हुनुहुन्छ विपिन गिरी भाइ, बबिता गुरुङ, डेन्का भुटिया, हेमु गुरुङ, करुणा छेत्री, मञ्जुला गुरुङ, मन्जु सुब्बा, निता गुरुङ, निर्मला गुरुङ, पासाङ तामाङ, शरण गुरुङ, सरस्वती मुखिया, सरोजा राई एन्ड राधिका थापा।
यहाँ बहिनीहरू एक्टिभ मेम्बर्सहरू हुनुहुन्छ जसले ग्राउन्ड लेभलमा काम गर्नुभएको थियो। आफ्नो छुट्टीलाई उनीहरूले सेक्रिफाइस गरेर उनीहरू सँगसँगै हाम्रो जेनरल मेम्बर्समा जति पनि बहिनीहरू हुनुहुन्थ्यो सबैजनाले सन्डेको छुट्टीलाई सेक्रिफाइस गरेर कसरी हुन्छ सुनिताको लागि फन्ड रेज गरिरहेको थियो है। र फन्ड रेज गर्नु it was a challenge, हाम्रो लागि एकदमै ठुलो च्यालेन्ज थियो, किनभने यहाँनिर कुनै कम्युनिटी फर्म गरेर यसरी फन्ड रेज गर्नु चाहिँ एउटा यो इलिगल प्रोसेस हुन्छ है। तरै पनि हामीले सबैजनाले आफ्नो जबलाई रिस्क लिएर चाहिँ हामीले यो सिङ्गापुरको थुप्रो क्षेत्रहरूमा बाँडेर चाहिँ फन्ड रेज गरिरहेको थियौँ। र यसमा हामीले उसको अति प्रिय साथी आरती राणाको नाम नलिई हामी बस्न सक्दैनौँ, किनभने आरती राणाले नै हामीलाई फर्स्ट अफ अल हामीलाई यो सुनिताको बारेमा जानकारी दिएको। उहाँले हामीलाई भन्नुभयो सुनिताको कस्तो जुन दिन हो आइतबारको दिन घुमेर गएको थियो, भोलिपल्ट ऊ कसरी हस्पिटलाइज भयो, त्यो सबैको जानकारी चाहिँ हामी समक्ष चाहिँ आरतीले नै ल्याएको हो र आरतीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र जब हामीले आरतीको कुरा सुन्यौँ त्यो अनुसार हामीले फेरि यता एम्प्लोइजहरूले त फन्ड रेज गरि नै रहेको थियो, त्यो चाहिँ ट्रिटमेन्टको लागि र उसलाई एयर एम्बुलेन्स गरेर इन्डिया पठाउने त्यसको लागि भइरहेको थियो। र हामी सबैजनाले सल्लाह गऱ्यौँ तब इन्डियामा पठाएपछि चाहिँ के गर्ने, कस्तो प्रकारले उसले हस्पिटलको पेमेन्ट्सहरू गर्ने, किनभने हामी सबैलाई थाहा छ है हामी कस्तो जग्गाबाट आएको हो, हामीलाई आर्थिक अवस्थाको कति अभाव छ र त्यसको लागि चाहिँ हामी सबैजनाले नै अब इन्डिया गएपछि चाहिँ हामीले पनि उसको लागि चाहिँ केही गर्नुपर्छ भनेर फन्ड रेज गरेको थियौँ है। र फन्ड रेज गर्दाखेरि हामीलाई यहाँनिर सबैजनाले सहयोग गर्नुभएको छ। मैले तपाईँहरूलाई भनिहालेँ होइन, हामीले राजनीति, धर्म, जाति सबैलाई तल राखेर मानवताको लागि काम गरेको थियौँ र मानवताको लागि सबैजनाले नै सहयोग गर्नुभएको छ सबै क्षेत्रबाट। यसरी नै हामीलाई यहाँनिर हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ क्रिस्चियन कम्युनिटीमा, त्यहाँबाट पास्टर सलोमन, पास्टर क्रिस है, उहाँहरूले पनि सहयोग पुर्याउनु भएकै हो। सत्य साई सेन्टरबाट श्रीराम सरले पनि आइडियाजहरू दिएर सहयोग पुर्याउनु भएको हो। त्यसरी नै यहाँनिर कतिजना मान्छेहरू हुनुहुन्छ है, महानुभावहरू हुनुहुन्छ जसले हामीलाई धेरै फन्ड रेज गर्नुमा सहयोग गर्नुभएको छ, तर उहाँहरूले आफ्नो नाम पनि लेख्नु भएको छैन, त्यसलाई हामीले अननोन एनोनिमस भनेर लेखेको छौँ। र जब यसरी हाम्रो बहिनीको ट्रिटमेन्ट हुँदै गयो र ट्रिटमेन्ट हुँदै जाँदाखेरि चाहिँ ऊ कोमामा भएको कारणले गर्दाखेरि चाहिँ हामीले उसलाई धेरै दिनसम्म सिङ्गापुर राख्नु नसक्ने र कुनै पनि इन्डियाको कुनै पनि राम्रो हस्पिटलमा चाहिँ उहाँलाई पठाउनु पर्ने यस्तो कुराहरू यहाँ हुँदाखेरि चाहिँ हामीलाई अब बाहिर इन्डियाबाट पनि हामीलाई सपोर्ट चाहिने भयो। र त्यति बेला चाहिँ हामीले सबैजनाले यहाँ हुनुहुन्छ करुणा है, करुणालाई हामीले भन्यौँ र हाम्रो भारतीय गोर्खा कल्याण सङ्घको प्रेसिडेन्ट, र उहाँलाई भन्दाखेरि चाहिँ उहाँको सम्पर्क एकदमै राम्रो भएको कारणले, वन्दनाज्यूसँग राम्रो भएको कारणले गर्दाखेरि उहाँले वन्दनाज्यूलाई नै कन्ट्याक्ट गर्नुभयो। यसमा हामीलाई वन्दनाज्यूले धेरै सहयोग पुर्याउनु भएको छ, किनभने उहाँ एडभोकेट हुनुहुन्थ्यो, उहाँलाई आइडियाज थियो कस्तो प्रकारले लिगल प्रोसेसहरू गर्नुपर्ने र उहाँलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। हामी सम्पूर्ण भारतीय गोर्खा कल्याण सङ्घको तर्फबाट उहाँले आज हामीलाई यसरी लिगल प्रोसेसमा हामीलाई सहयोग नपुर्याएको भएदेखिको हामीले यो कुरोलाई पनि अन्जाम दिन सक्दैनथ्यौँ। र त्यसरी नै अब हामीले कुराकानी राख्यौँ उहाँको फ्यामिलीहरूसँग है, र फ्यामिलीहरूसँग कुराकानी राख्दाखेरि चाहिँ उहाँहरूले ट्रिटमेन्टको लागि इन्डियामा ल्याउनु त हो, तर उहाँको सासूले भन्नुभयो नानी हाम्रोमा त आर्थिक अवस्था छैन, कस्तो प्रकारले चाहिँ हामीले गर्नुपर्ने, त्यहीँ सिङ्गापुरमै राख्दा हुँदैन भनेर उहाँको सासूले भन्नुभएको थियो मलाई होइन। र त्यसो भन्दाखेरि चाहिँ यति लामो त हामीले राख्नु सक्दैनौँ, तर तपाईँ नसुर्ताउनुहोस्, हामी सबैजना तपाईँहरूलाई सहायता गर्छौँ भनेर यो सब हुँदाखेरि चाहिँ त्यहाँदेखिको उहाँलाई दिल्ली लाने भनेर हामीले डिसाइड गरेको थियौँ। तर घरको मान्छेहरूले हाम्रो त्यो आर्थिक अवस्था छैन दिल्लीमा गएर उहाँलाई हेर्ने र तपाईँहरूले घरको नजदिकै ल्याइदिनुहोस् न भन्दाखेरि चाहिँ हामीले सिलगढीको अब जुन प्रकारले यहाँनिर ट्रिटमेन्ट भइरहेको थियो त्यो ट्रिटमेन्ट चाहिँ हामीलाई त्यो हस्पिटलमा पनि चाहिन्थ्यो है। र त्यो हस्पिटल चाहिँ हामीले सबैजनाले हेर्दाखेरि चाहिँ धेरै हस्पिटलहरूको नाम लियौँ र लास्टमा चाहिँ हामीले न्युटिया हस्पिटललाई प्रिफर गऱ्यौँ।
र न्युटा हस्पिटललाई प्रिफर गर्दाखेरि चाहिँ अब हस्पिटलमा कसरी सम्पर्क गर्ने भनेर भन्दाखेरि चाहिँ यहाँनिर हाम्रो करुणाको वन्दनासँग चिनाजाना भएको कारणले गर्दाखेरि वहाँनिर जुन चाहिँ डक्टर हुनुहुन्थ्यो, भुटिया, पी भुटियालाई हामीले धन्यवाद दिनपर्छ। उहाँले कन्ट्याक्ट नम्बर सेयर गर्नुभयो र कन्ट्याक्ट नम्बर सेयर गरेपछि त्यो कन्ट्याक्ट नम्बर हाम्रोमा आएपछि करुणाले फेरि एम्प्लोयरलाई सेयर गर्नुभयो र एम्प्लोयरलाई सेयर गरेपछि एम्प्लोयरले चाहिँ यहाँनिर हस्पिटलको डक्टरहरूलाई सेयर गरेपछि उनीहरूले मेडिकल वेमा आदान प्रदान आफ्नो आइडियाजहरू गरेर उहाँले सम्पर्क गरेर त्यहाँदेखिको चाहिँ हामीले सुनितालाई सिलगढीमा लाने निर्णय गऱ्यौँ। र उहाँनिर तपाईँहरूले देख्नुभयो, सबैजना जान्नुभयो कस्तो प्रकारले उहाँको ट्रिटमेन्ट भइरहेको थियो, कसरी एयर एम्बुलेन्समा आयो। र अब फर्दर उसको लागि हामीले जुन चाहिँ फन्ड रेज गरेको छौँ है, त्यो फन्ड रेजमा चाहिँ हामीले आजसम्म चाहिँ सिङ्गापुर डलर जुन चाहिँ उठाएको छौँ त्यो चाहिँ 15,086 डलर उठाएको छौँ है। र यो सानो रकम होइन, हामीले यसलाई इन्डियन रुपिजमा ट्रान्सफर गर्दाखेरि यो धेरै लाखमा जान सक्छ है। र हामीलाई आजको रेटमा हामीले यसलाई कन्भर्ट गर्दाखेरि पनि अलमोस्ट यो 8 लाख है, 8 लाख रुपियाँको छेउछाउमा हुने गर्छ। त्यो भएर चाहिँ हामी जति पनि एक्जिक्युटिभमा मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूको सबैको आइडियाज थियो कस्तो प्रकारले यो फन्डलाई अब हामीले पठाउनु पर्ने। र हामीलाई के भयो भनेर भन्दाखेरि चाहिँ हामी सबैले कुराकानी गऱ्यौँ है, आफ्नो थट्सहरू राख्यौँ र यो निर्णयमा आयौँ कि सुनिता चाहिँ परदेश चाहिँ त्यसै लागेको थिएन है, आफ्नो आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दाखेरि ऊ आफ्नो छोरी र छोराको एजुकेसनको लागि नै हो ऊ चाहिँ विदेशिएको थियो। र आमा आज यस्तो हालतमा आउँछ भनेर नानीहरूले एक्सपेक्टेसन गरेकै थिएन। अब यो कुरा तपाईँहरू सबैलाई नै थाहा छ है। अनि उसको आमा जसरी गएको थियो त्यसरी ऊ फर्किनु सकेन। त्यो नानीहरूको मनमा कस्तो भइरहेको होला, उनीहरूको जति पनि सपना आमाले देखाएर ल्याएको थियो त्यो सपना कति अन्धकार भइरहेको होला होइन। अब हामी के, आमा त छैन, जसले कमाउँछ ऊ त छैन भनेदेखिको हामीले अब के गर्ने भन्ने त्यो नानीहरूको मनमा कति कौतूहल, कति प्रश्नहरू भइरहेको होला। र हामीले निर्णय गऱ्यौँ कि आमा त्यस्तो भए तापनि हामीले यत्रो फन्ड रेज गरेको छौँ त नानीहरूको एजुकेसनको लागि त केही त सोचौँ भनेर चाहिँ हामीले अब यो उठेको फन्डबाट चाहिँ नानीहरू जबसम्म 20 वर्ष, उसको दुईवटा छोरी, दुईवटा नानी छ, ठुलो छोरी र छोरा छ है, उनीहरू जबसम्म 20 वर्ष पुग्दैन एउटा हामीले निर्णय गरेको छौँ उनीहरूको नाममा एजुकेसनको लागि एउटा सर्टन अमाउन्ट चाहिँ एफडी गरिदिने, फिक्स्ड डिपोजिटमा राखिदिने।